अहिले देशमा हाम्रो 7वटा प्रदेश बनिसके पश्चात बाँकी 6वटै प्रदेशमा चाहिँ व्यवस्थित रूपमा राजधानी सहरहरू निर्माण भएको छ र विगत 7-8 वर्षदेखि सुदूरपश्चिममा खालि एउटा नामका लागि मात्रै चाहिँ त गोदावरीमा चाहिँ प्रस्तावित राजधानीको चाहिँ निर्णय भएको छ। र वास्तवमा संघीयताको संस्थागत विकास गर्ने हो भने संघीय राजधानी बन्न आवश्यक छ। अस्थायी रूपमा कहिलेसम्म बस्ने? अब मलाई त कहाँसम्म लाग्छ भन्नुहुन्छ भने जुन ठाउँ योभन्दा पहिले निर्णय भएको छ गोदावरीको, त्यो ठाउँ के कसरी चाहिँ हिजोको चाहिँ संघीय सरकारका मान्य मन्त्रीज्यूहरूले गर्नुभयो मैले बुझेको छैन। मलाई के लाग्छ भने त्यो केही वर्ष अगाडि त्यो नदी बग्ने ठाउँ पनि हो र त्यसको भित्रबाट नदी बगेको कारणले सही त्यसरी गर्ने हो भने त्यहाँ चाहिँ भौतिक संरचनाहरू निर्माण बन्दैन कि भन्ने पनि मलाई लागेको छ। मैले त्यसका लागि आफ्ना प्राविधिक साथीहरूलाई पनि परीक्षण गर्नका लागि पनि चाहिँ त मैले अनुरोध गरेँ। धेरै इक्विपमेन्टहरू नभएको कारणले पनि धेरै कुरा आउन सकेको छैन। तर यो अस्थायी रूपमा कहिलेसम्म बस्ने? हामी 3 तहको सरकार यो संहिता अन्तर्गत हामी बनिसके पश्चात राजधानी बन्नुपर्छ भन्ने मान्यता चाहिँ हो। र इनकेस त्यो ठाउँमा बन्दैन अर्थात् मुद्दा मामिलाका कुरा छन्, सरकारवादी मुद्दा हो, सरकारले त गएर कुराकानी गर्न सक्नु पर्यो नि, बनाउने चाहिँ इच्छा शक्ति राख्नु पर्यो। तसर्थ यदि त्यो ठाउँमा निर्माण नहुन सक्ने अवस्था पनि हो भने गोदावरीमै तपाईँको चाहिँ 54 बिघा जग्गा खाली छ, जहाँ कुनै एउटा रुख पनि काट्नु पर्दैन। त्यो ठाउँ पनि विभिन्न मान्य मन्त्रीज्यूहरूलाई देखाएका छौँ। त्यो विषयलाई लिएर यहाँ यो ठाउँमा बनाइदिनुहोस् भनेर तत्कालीन प्रधानमन्त्री हाम्रो चाहिँ त प्रचण्डजीका पनि हामी पुगेका छौँ। अब संघीयताको चाहिँ त मै हो, मैले नै गर्दा संघीयता आएको भनेर तपाईँ भन्नुहुन्छ, कमसेकम हाम्रो राजधानी सहर छैन अहिलेसम्म भनेर उहाँले पनि नभनेको अवस्था होइन। तर प्रदेश सरकारका साथीहरूले, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूले चाहिँ त यसमा चासो देखाउनुपर्छ र राजधानी निर्माणका लागि उहाँले अगाडि बढ्नुपर्छ। सबभन्दा पहिलो कुरो मलाई लाग्छ सुदूरपश्चिमको राजधानी सहर निर्माण गरिसके पश्चात त्यसपछि हामी विकास निर्माणका कुराहरू र सुदूरपश्चिमको समग्र विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई, भन्नुपर्छ। यसबाट चाहिँ गोदावरीमा चाहिँ त विगतमा चाहिँ निर्णय भएको कारणले पनि म गोदावरी नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा मैले पनि यसमा चासो राख्नुपर्छ भनेर मैले आफूले पनि समन्वय गरेको। र वास्तवमा अहिले यो आर्थिक मन्दी छ देशमा राष्ट्रमा भन्ने खालका कुराहरू पनि कतिपय ठाउँबाट आइसके पश्चात मैले उहाँलाई के पनि अनुरोध गरेँ भने कमसेकम पनि ल हामी धेरै अहिले सबै मन्त्रालयहरू अहिले धनौडीबाट लगिहाल्नुपर्छ या अस्थायी रूपमा जो धनौडीमा छ त्यहाँबाट सारिहाल्नुपर्छ भन्ने चाहिँ होइन। र राजधानी निर्माण गर्ने क्रममा हामी लागौँ र हाम्रो चाहिँ त प्रदेश प्रमुखको एउटा कार्यालय बनाउँ र उहाँको चाहिँ निवास स्थान बनाउँ, मुख्यमन्त्रीज्यूको चाहिँ मन्त्रालय बनाउँ र उहाँलाई उहाँको चाहिँ निवासको व्यवस्थापन गरौँ र एउटा सांसदहरूको लागि चाहिँ एउटा संसद भवन बनाउँ, यति मात्रै बनाएर त अगाडि बढौँ भनेर पनि मैले त्यो ठाउँ पनि के अरे उहाँहरूलाई देखाएको छु। तर चासो चाहिँ देखिएको छैन, के कति कारणले हो म यो बुझ्न सकेको छैन। तर मैले लगभग यो आफू चाहिँ निर्वाचित भइसके पश्चात 7-8 पटक चाहिँ मैले आफूले घचघचिसकेको परिस्थिति हो र यो बन्नुपर्छ मेरो मान्यता हो। 8 वर्ष अगाडि झनै प्रस्तावित राजधानी सहर गोदावरीमा बन्ने भनेर उहाँले निर्णय गर्नुभएको छ र बन्नु त पर्यो। आर्थिक दृष्टिकोणले पनि अहिले सबै मन्त्रालय बनाउन नसकिने परिस्थिति हो भने पनि उपयुक्त ठाउँलाई छनौट गरेर 2-3वटा यी कार्यालयहरू बनाएर हामीले अगाडि बढ्यो भने कमसेकम बन्दैछ, सुरुवात भयो भन्ने त हुन्थ्यो। त्यसका लागि हामी आफ्नो तर्फबाट पूर्ण रूपमा लाग्यौँ। गोदावरी नगरपालिकाको वडा नम्बर 3 मा कञ्चनपुर र कैलालीको सिमाना पनि छ। त्यो ठाउँमा मैले तपाईँलाई पहिले पनि भने 24 बिघा जति जग्गा एउटा रुख पनि काट्नु पर्दैन, त्यस्तो ग्राउन्ड छ। अहिले खेलकुदको ग्राउन्डको रूपमा हामीले त्यसलाई प्रयोग गरेका छौँ। त्यो ठाउँमा ल्याउनुपर्छ भनेर मैले धेरै पटक मान्य मन्त्रीज्यूलाई देखाएको छु, यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूलाई पनि देखाएको छु। र चाहिँ त्यसपछि पनि चाहिँ त उहाँहरूले अब तदारुकता देखाएको होइन या के हो कसो हो यो बुझ्न सकेको छैन। र वास्तवमा हिजोको दिनमा निर्णय हुँदै गर्दा पनि कसैले डोटी भने, कसैले कैलाली भने, कसैले कतै भने, कसैले कतै भन्दै गर्दा गोदावरीमा चाहिँ प्रस्ताव राजधानीको निर्णय भयो। अब पोलिटिकली मलाई के बोल्दा बेनिफिट हुन्छ भन्ने टाइपले सोच्यो भने हाम्रो प्रदेशमा राजधानी सहर बन्दैन। इच्छा शक्ति राख्नुपर्छ। म अनुरोध पनि गर्न चाहन्छु, किनभने सुदूरपश्चिमलाई चिनाउनु पर्यो, सुदूरपश्चिमको राजधानी निर्माण हुनु पर्यो, त्यसपछि हाम्रो प्रदेश चलाएको पनि आफूलाई एउटा गर्व होला भन्ने लाग्छ मलाई। र यसमा मान्य मन्त्रीज्यूहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।